यो सङ्घको बजेटबाट बनिराखेको छ। यो सङ्घको बजेट अनुसार हो भन्दाखेरि लगभग 2-3 हप्ता काम गरिसकेपछि विभिन्नचोटि भन्दाखेरि मात्र होर्डिङ बोर्ड राख्नुभयो। त्यहाँ होर्डिङ बोर्ड राखिसकेपछि पनि यो काम गर्दाखेरि त्यसमा क्वालिटी देखिएन, स्तर देखिएन त्यसको। यसरी सोद्धाखेरि बालुवा बढी छ, गिट्टी बढी छ, ढुङ्गा बढी छ, सिमेन्ट कम छ भन्ने कुरा आयो र यहाँ देखिराखेको पनि छ। र यहाँसम्म बनाउँदाखेरि हामी भन्यौँ यो बाटो खाल्टो छ होइन, जहिले पनि यसमा पानी बिच बिचमा रोक्छ, यसलाई अस्तर यसको बनाउनुपर्छ भन्दाखेरि यो मेरो ठेक्कामा छैन, जहाँ नाली मात्रै मैले बनाइदिने हो, बाटो कसरी बन्छ तमसँग मेरो मतलब छैन भनेर उल्टै हामीले डराउनुहुन्छ। अब डराइराख्दाखेरि अब निकासको बाटो छैन यहाँ यो ठाउँमा, यदि हामी केही भन्यौँ भने बिचमै छोडेर गइदिनुहुन्छ भनेर हामी बोल्न एकदमै डराइराखेका छौँ। तर यहाँ काममा स्तर छैन, गुणस्तर छैन, यो जाँच गराए पनि हुन्छ।
स्थानीयहरूले विकासका लागि आफ्नो जग्गा समेत तोडफोड गर्न दिएको तर सडक र नालाको काम हेर्दा 2 वर्ष पनि टिक्ने अवस्था नरहेको स्थानीय गिरीले बताए।
हामी पनि घर बनाइराखेका छौँ, यहाँ यत्रो महँगो महँगो घर हामी टुटाएका छौँ। राम्रो काम होस् भन्नको लागि हामी आफ्नो जग्गा दियौँ, आफ्नो घर फुटाइदिएको हो, तर काम स्तरीय भएन भने हामी फुटाएको के काम? आज बनाएर भोलि नै भत्कियो भने के कामको लागि? त्यसकारण यो राम्रो हुनुपर्छ। अहिले पनि यसलाई रोकेर जति काम छ त्योभन्दा अगाडि काम बढाउँदाखेरि स्तरीय काम हुनुपर्छ र जुन पछाडि भएको छ त्यसको कसरी मिलाउन मिल्छ, कसरी गर्न मिल्छ त्यो अनुसार हुनुपर्छ। राज्य सरकारले सुनवाई नै गर्दैन, वार्ड अध्यक्ष मात्रै आउनुहुन्छ, त्यो पनि यो जनता र ठेकदारको बिचमा जो जुन भत्काइएको जुन छ त्यो भत्काइदिनुहोस्, बाटो छोडिदिनुहोस्, त्यतिको लागि आउनुहुन्छ प्रधानजी, वार्ड अध्यक्षजीले। न त यहाँ इन्जिनियर त्यो क्वालिटी जाँच गर्न आएका छन्, न त पालिकाबाट कोही आउँछ, न त सङ्घैबाट कोही आइराखेको छ। निरीह छ, जो आफ्नो हिसाबले जसरी पनि गर्नुहोस् कुनै मतलब छैन, त्यो हिसाबको छ।